रहेछ भारी त के हो? के मजा भयो त नि, हेर न पहिला त।
बाई बाई सबैलाई, म जान लाग्छु।
मनिषाको टी सर्ट हो है खासमा।
मेरो याद आउँछ भने टी सर्ट लगाएको होला नि त तिमीले।
Alright guys, welcome to my YouTube channel and vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चै। सो अहिले अब मैले प्र्याङ्क अहिलेसम्म नै हालेन। हजुरहरूले यो हेर्दाखेरि पनि मैले प्र्याङ्क, अब यो हेर्दाखेरि त मैले प्र्याङ्क हालिसकेको हुन्छु, तर मैले आज चाहिँ हालेको छैन प्र्याङ्क। भिडियो एडिट गरेर थम्बनेल सम्नेल रेडी गरेर सबै जताततै मिलाएर रेडी गरेर राखिसकेँ।
मेरो हात पातलो भएर।
अब बस 4 बजे भिडियो अपलोड गर्छु मैले आज।
बाउ पानी जाऊ, जाऊ पुन्टु जाऊ, जाऊ पुन्टी पानी न।
आज मौसम फेरि यस्तो छ, पानी पर्ला जस्तो छ, कालै निलो गरेछ। अनि त्यसपछि हजुरहरूले कमेन्ट गर्नु होला, यो भिडियोमा पनि कमेन्ट गर्नुहोस् हजुरहरूले त्यो प्र्याङ्क हेर्नुभयो कि भएन भनेर। अहिले हेर्नु भएन भने गएर हेर्न सक्नुहुन्छ, युट्युब च्यानलमा छ, या फिर म लिङ्क यो डिस्क्रिप्सनमा नि हालिदिन्छु है, चेकआउट हान्नुहोस्। अनि अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि भिडियो बनाउन जान्छौँ। भिडियो बनाउन जरुरी छ, मनिषा र मेरो राम्रोसँग भिडियो बनाएन हामीले। अब साली आइन्, सालीसँग बनायो अस्ति पनि, अब हिजो पनि साली अर्को साली आइन्, सालीसँग बनाइयो। सो दुईजनाको हामीले भिडियो बनाउनु पाएन, डान्स भिडियोहरू बनाउँछौँ मिल्यो भने। अनि त्यसपछि हजुरहरूले हेर्न पाउनुहुन्छ, इन्जोय गर्न पाउनुहुन्छ है त। त्यो त्यस्तो विधि खाएर नि गरेर के भगाइन हो, अन्डा फ्राई गरेर नि के विधि खाएर आएको, अन्डा फ्राई गर्दा नि यस्तो खाएर आएछ। चलो यता हेर ल, तिमीलाई मैले भ्लगमा देखाइदिएँ, देखाएन, यता हेर है भनिदेऊ।
हेलो
है तिमीलाई सक्यो। ल गाइस, खाना खाएर भेट्छौँ है त।
हेलो नमस्ते सबैलाई। आज म मेरो फेस रिभिल गर्दिनँ है। ल हेर्नु म कस्तो देखियो।
हेर्नु
मेरो सानो त म यहाँ नराम्रो नराम्रो देख्यो भनेर यहाँ मैले मुखै देखाउन एकदम फुस्रो भएर क्या लाज लाग्यो क्या मलाई। फाउन्डेसन लगाएको सेतै भयो भनेर लाज लाग्यो,
आज बल्ल दुईजनाको भिडियो बनाउन लाग्यो,
छोपेर हिँड्न लाग्यो क्या।
धेरै पछि है, एक दुई महिनै भयो क्या, हामी दुईजना मात्र नगएको
धेरै भएछ।
सेट फेरि भिडियो नहुने रे क्या
तपाईँ।
यसो हेर न लुगाले।
भने मेरो नि। यता मेरो सानो र
यही टी सर्ट लगाएको आज हेरेको थिएँ दिलीप दाई, तपाईँ म उहाँ गएको बेला दिलीप दाईले भ्लग बनाएको थिएँ।
ए ल गाइज, अहिले म खान्छु।
ल सानो म त कता उछ्नु
ल पानी परिरहेको, सिम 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 पानी, यतिले त हामीलाई केही इफेक्ट गर्दैन के अरे, तर पनि अलिक धेरै पऱ्यो भने त्यहाँ बस्ने ठाउँ छँदैछ, त्यहीँ बसेर मजाले गर्छौँ।
हाँसिरहेको छु।
गफ हान्दै
भिडियोहरू बनाउनु पऱ्यो, भिडियो त चाहियो होइन। यसो तिनजना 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 मात्र भयो भने अलिकति राम्रो हुँदैन, दुईजना दुईजना भयो भने राम्रो हुँदैन नि त। सो 3 2 3 2 गरेर यस्तो मिलाएर हाल्यो भने दामी देखिन्छ। त्यहाँदेखि अब फेरि स्पेसली अहिले मजाले डान्स गर्न पाइन्छ कि दुईजना भयो भने। अब उनीहरू अलिकति त्यो उनीहरू प्रोफेसनल डान्सर होइन नि त, अब हामी जस्तो त अब म चाहिँ डान्स क्लास लिएको मान्छे, अब म डान्स क्लास दिने मान्छे, त्यो भएर अलिकति भर फरक पर्छ नि त उनीहरू ननाच्नेमा र नाच्नेमा। त्यो हो, उनीहरू भयो भने भिडियो त राम्रो बन्छ, बवाल बन्छ, हजुरहरूलाई एन्टरटेनिङ हुन्छ।
ग्रुपमा जति धेरै मान्छे।
र कसैले कसैलाई डान्स भिडियो नि मनपर्छ नि त, डान्स प्योर डान्स हेर्न मन लाग्छ। सो आज हामीले गराउने वाला छौँ होइन त।
यस म आज मेरो फेस रिभिल गर्छु।
यस ए 3K subscriber छिटो छिटो 5K हुन्छ नि, हामीलाई पार्टी दिन्छ यसले।
Oh my God.
5 मात्रै हो, 5 केमा काट्यो नि केक, हामीले 5 महिनामा काटेर हो।
Yeah. Okay.
3.1 भइसक्यो, 2 नै हुन्छ होला यो भिडियो हेर्नेसम्म त। पर्सि बल्ल अपलोड हुन्छ यो त।
पर्सि आउँदा 3 नै भइसक्छ होला। ए त्यति कन्फिडेन्स छ क्या।
हो पानी त डर्क्यो त हौ।
यो पानी परेको र
ल गाइज, हजुरहरूले अहिले देख्न सक्नुहुन्छ हामी भारी वर्षामा फसेका छौँ। र यता वरपर देख्न सक्नुहुन्छ भैँसीहरू मजाले चरिरहेका छन्। अनि त्यसपछि देख्न सक्नुहुन्छ यहाँ कालो हरियो हरियो लुगा लाएर सन्डी डान्सर अनि कालो मान्छे, अनि त्यसपछि लागेर सुपरस्टार। कस्तो मजाको हावा साथीहरू है, हेर्नुहोस् न, feel so good, feel so unreal. आमा कस्तो दामी पानी परे परे भयो क्या गाइज, पानी परेको देख्न सक्नुहुन्छ। यिनको मेकअप हेर्नुहोस्, मेकअप आज आँखा झिम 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 झिम।
अलिअलि
ल पानी पऱ्यो, अनि त्यसपछि लागेर चिया खान लाग्यो, 3 बज्यो। अब भिडियो हाल्नलाई एक्साइटेड छु कि म अरू भन्दा नि 4 बजेपछि भिडियो हाल्ने हो। एक्साइटमेन्ट लेभल नाइस, तर भ्युज आउनु पऱ्यो साथीहरू। हजुरहरूले सेयर गर्नुलाई धेरैभन्दा धेरै त्यो प्र्याङ्कलाई चाहिँ मेहनत लाग्यो। अब मम्मी पनि रुनु भयो, नराम्रो मोमेन्ट पनि छ, इमोसनली पनि अनि फन्नी पनि, बट फन्नी भन्दा पनि धेरै इमोसनल छ है साथी है।
एकदम
सही हो। ल पानी परेर चिया खानु पऱ्यो, कालो चिया। अब ल लगाइदिए भुजा र चाउ चिया खाँदैछु।
हुन्थ्यो किनभने घरमा ट्याक्क मोबाइल लुकायो, हटायो, एक ठाउँमा लुकायो, त्यसपछि ट्याक्क गर्न सजिलो थियो एडिट गर्नलाई, दुईजना प्र्याङ्क गर्नलाई।
अब डान्स क्लास जाने। त्यहाँ भ्लग के हेर्नु न,
भिडियो
अब होटेलमा उहाँ भण्डारा होटेलमा कहाँ
राम्रो एन्टरटेनिङ होइन, मजा आइरह्यो है।
मजा।
लाग्छ जानलाई नै।
ल भइहाल्यो, सेयर गर्नु यार, टक्क लाग्यो।
अनि त्यसपछि उहाँ गएर अब होटेलमा कहाँ कहाँ गएर लुकाउने फेरि।
रोइरहेको रहेछ भारी त के हो? गाइज, आफ्नै प्र्याङ्क भिडियो मम्मी रोएको देखेर रोइरहेको। क्या क्या दिन देख्दा है भाइ। गाइज, यो प्र्याङ्कले जम्मैलाई रुवाएछ कि। के मजा भयो त नि, हेर न पहिला त। मजा आयो है। त्यो फोहोर लुगा हो त त्यहाँ। त्यहाँ मम्मी मनिषा त झन् अनुहार मारेर रुन्छ कि मम्मी मनिषालाई। झन् रुनु भयो।
अर्को भिडियो हेर्दिनँ म। अर्को त हेर्दिनँ।
ल गाइज, पानी धेरै पर्यो, डान्स क्लास जाऊँ भने उहाँ माथिसम्म पुग्यो भने फर्केर आएर साथीहरू पानी छाता नि उडाएको उडाइ भयो क्या। यसरी त भिजिन्छ त, बिजोग हुन्छ। पानी परेर ल्याङ ठ्याङ भयो यार। आज गाइज अर्को दिन, यहाँ हेर्नु न पानी परेछ। सो हिजोको भ्लग पनि अब धेरै क्लिप लिएन। अहिले 3 बज्यो। अनि यहाँ चाहिँ भुटेको भात खाँदैछु बिहानको तरकारीसँग। मनिषा छिन 3 बज्न लाग्यो। अनि पानी परे परे पर्दै घाम लाग्दै फेरि पानी पर्दै फेरि घाम लाग्दै, हुन त साउन बर्खा लागिहाल्यो, पानी पर्ने त स्वाभाविकै हो। आज पनि मनिषा जाने भयो, आज चाहिँ मनिषा घर जाने रे। अनि त्यसपछि अब कति दिनमा आउँछ थाहा छैन, त्यही भएर आज चाहिँ मनिषा घर जाने दिन आज, त्यही भएर पानी परे परे भयो। मनिषा नि जान्छन् घर। के भन्नु हो?
बाई बाई सबैलाई, म जान लाग्छु।
चलो बेन। यो टी सर्ट चाहिँ मनिषाको टी सर्ट हो है खासमा।
मेरो याद आउँछ भने टी सर्ट लगाएको होला नि त तिमीले।
ल गाइज, आजबाट चाहिँ यो पनि जान्छ अब। यिनी पनि जान्छन्, यिनी पनि जान्छन्, त्यसपछि यिनी पनि जान्छन्, यो पनि जान्छ। अब मलाई आनन्द, एक्लै बिन्दास।
यो भित्र कस्तो
कस्तो नि भएन, आनन्द भयो मलाई।
नगए म थाहा पाउँछु नि।
अब चलो भाइ, ल सन्दीप भाइ, हावा मेरो साइकलमा हावै भएन, के भयो के भयो, साइकलले त बाइक खोजे जस्तो छ मैले। ओके गाइज, जहिले चाहिँ म घर आइसकेँ एज you can C. अनि त्यसपछि लागेर आज ढिलै भयो, 9 बज्न लाग्यो। अनि के भयो भने अब 5:30देखिको 6:30सम्म एउटा लट बच्चाहरूको छ, सानो सानो नानीहरू, 6:30देखिको 7:30सम्म ठुल्ठुलो होइन। अनि त्यसपछि अलिक ढिलै भयो कि, त्यो भएर। अनि फेरि सन्दीप भाइहरूको पनि एउटा कोरियोग्राफी गरिदियो कम्पोज। अनि भात चाहिँ अघि नै मनिषाले पकाइदिएको थिइन्, बसाल्दै थिइन् अघि नै जानुभन्दा अगाडि। अनि यहाँ मैले दही लिएर आएको, दही देख्न सक्नुहुन्छ दही। अनि दही भात खाने हो, सुत्ने हो मस्तले। अहिले वेट मेरो 70 केजी पनि छ कि छैन खै, पनि 70 केजी त होला, हुनैपर्छ अहिले। 70 केजी त छोरा मान्छे त 70 केजी छैन भने त लाजै मर्छ मेरो लागि चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यसपछि वेट घटाइ घटाइ एउटा चाहिँ एकजना दिदीले कमेन्ट गर्नुभएको रहेछ, मोटाउनु लाग्नुभयो भनेर। म मोटाएको त छैन, मोटाएन हजुर, देख्न सक्नुहुन्छ दुब्ला छु भनेर। अनि सो कहाँ त 82 केजीको मान्छे कहाँ अहिले 70 केजी पनि छ कि छैन थाहा छैन, 70 केजी होला सायद, बढी त 71 त म छँदै छैन। म हजुरहरूलाई यदि फ्याट लसको पनि म हजुरहरूलाई टिप्स दिन सक्छु कुनै भिडियोमा होइन, कहिले दिउँला फ्याट लस गर्ने पनि, फ्याट लस वेट लस भन्दा पनि फ्याट लस भनौँ न होइन, मसल गेन गर्ने वेट लस भयो, फ्याट लस गर्ने। सो अब चाहिँ म दही भात खान्छु, अनि त्यसपछि आफ्नै भ्लग हेर्दै खान्छु म, अनि त्यहाँबाट सुत्दिन्छु है। लगाइजी दही भात देख्न सक्नुहुन्छ, दही भात खाँदैछु म। अनि यो यस्तो दही भात खाँदाखेरि चाहिँ त्यति विधि फ्याट लाग्दैन कि साथीहरू होइन। अब यस्तो भुँडै हुनु छैन क्या मलाई अहिले चाहिँ, अहिले यो जवानीमै भुँडी लागेर भातलाक भातलाक गरेर हिँड्नु छैन क्या मलाई होइन, अलिकति फिट हट्टाकट्टा ज्याक होइन त्यस्तो टाइप। पहिला चाहिँ 82 केजी थिएँ त्यतिखेर, वेट धेरै थियो तर त्यति धेरै फ्याट थिएन कि त्यतिखेर पनि। अब हल्का भुँडी त लाग्थ्यो अभियसली यार, अब हामी जिम नगरेको घरमै वर्कआउट हानेको, होम वर्कआउट हान्दाखेरि त त्यति विधि त अलिकति गाह्रै हुन्छ कि 82 केजीमा मसल मास धेरै गराउनलाई हल्का फुल्का फ्याट त लाग्थ्यो, त्यति विधि नै थिएन। बट अहिले पनि अहिले चाहिँ ओके छ। अलिकति वर्कआउट हान्न पाएन मैले टाइम नमिलेर, अब डान्स क्लासमा 2 घन्टा उभिनु पऱ्यो, त्यसै वेट लस भइहाल्छ। मसल गेन गर्न हो अझै राम्रो तरिकाले। जवानीमा चाहिँ मोटोपन लिएर आउनु छैन मलाई। हजुरहरू पनि स्टे फिट है गाइज रे।